हेलो गाइज, ल स्वागत छ है आजको मेरो नयाँ भिडियोमा। सो आज भने चाहिँ लगभग 12 बज्न थाल्यो। सो अहिले चाहिँ म भाउजूकोमा जाँदैछु, मुर्गिया होटलदेखि है। सो त्यहाँ भाउजूलाई चाहिँ मैले केही पनि खबर गरेको छैन। सो त्यहाँ केही पनि खबर गर्दैन, एक्कासी म चाहिँ जाने भनेर सोचिरहेको छु। अब उहाँ गएर अब हिजो पनि मैले भनेन, अस्ति पनि भनेन कल उता। अब गएर भाउजूको रियाक्सन चाहिँ के हुन्छ अब त्यहाँ गएर हेरौँ है के हुन्छ। म अस्ति मात्रै गएको थिएँ, अहिले केही खबर नगरी एक्कासी जाने हो, प्लानिङ केही पनि छैन, त्यत्तिकै जाउँ भनेर हामी चाहिँ जान थालेको। त्यहाँ जाँदा भाउजूको रियाक्सन चाहिँ हेरौँ है के हुँदो रहेछ। अहिले चाहिँ यहाँबाट हिँड्न थाल्यो, त्यहाँबाट बाटोमा हिँड्दा लगभग हामी 35-40 मिनट जति लाग्छ है। त्यहाँबाट अब हामी चाहिँ यहाँबाट हिँड्न सुरु गरेको छौँ। अनि जाडो एकदमै छ क्या, अब दुई तिनवटा कुरा लगाएर पनि बाइकमा त्यो सिट गरिरहेको छ है। अब यहाँबाट चाहिँ ठ्याक्क अब मैले बाइक निकालेँ, अब यस्तो लगेर र जान्छु यहाँबाट। सिट परिरहेको छ, हेरौँ अब कति लाग्छ। मैले सब भिडियो चाहिँ बनाउने छु। फाइनली गाइस हामी चाहिँ मुर्गिया बजारमा आइपुग्यो। सो यहाँ आउँदा चाहिँ अब भाउजूलाई चाहिँ मैले बाटैमा देखेँ है। सरप्राइज दिने भनेर चाहिँ फोन गरेँ, घर हुनु नहुनु हुँदो रहेछ। मैले चाहिँ फोन गरेँ, फोन गरेको भाउजू चाहिँ यहीँ आउनुहुँदो रहेछ। यहाँबाट चाहिँ अब आउँदै हुनुहुन्छ। आउँदै हुनुहुन्छ हामी चाहिँ जाडोमा कठेङ्ग्री पऱ्यौँ, जाडो एकदम छ। सो अब यहाँबाट चाहिँ अब केही छिन पर्खिन्छु, त्यसपछि चाहिँ हामी जान्छौँ है। एकदम चिसो छ। यो चाहिँ मुर्गिया बजार है। यहाँबाट चाहिँ मैले चाहिँ उहाँ देखेको, यहाँबाट अब हेर्दैछु। मुर्गिया घुम्दा घुम्दै हामी चाहिँ लुम्बिनी प्रवेश गेटतिर आइयो है गाइस। अब यहाँबाट हामी चाहिँ ट्याक्क अब चाहिँ हामी कहाँ जान्छौँ, यो गेटबाट भित्र जान्छौँ है। यहाँबाट अब पसल घुम्दै हामी चाहिँ यहाँसम्म आइपुग्यो। हामी चाहिँ मिठाई पसल खोज्दा खोज्दै लगभग थोरै एक राउन्ड लगायो, थाहा चाहिँ थिएन। लोकेसन हान्दा हान्दै चाहिँ हामी यो मथुरा मिठाई पसलमा चाहिँ आइयो है। यहाँ चाहिँ कस्तो बनाउँछ थाहा चाहिँ छैन, हेरौँ। यहाँ चाहिँ हामी घुस्दैछौँ। जाडो एकदम छ। चाहिँ यहाँ हेरेँ मिठाईहरू हेर्दैछौँ हामी चाहिँ। सो यहाँबाट चाहिँ ल हामी चाहिँ यहाँबाट मिठाईहरू लिएर निस्किन्छौँ। अब यहाँबाट हामी चाहिँ अब मुर्गिया बुद्धनगर जाँदैछौँ है। यहाँबाट चाहिँ हामी चाहिँ बुद्धनगर गएर एकछिन बस्छौँ। तर थोरै मौसम चाहिँ एकदम क्लियर भइरहेको छ, पहिलाभन्दा एकदम घुम्ती चाहिँ लगाइरहेको नि, अब क्लियर भइरहेको, तर घाँटी दुखाइ बसेर आयो। त्यसैले यो गर्नु गयो नि त्यहाँबाट। फाइनली हामी चाहिँ दाइको घर, मेरो काल दाइको घर आइयो, काल दाइ विनोदको घर। यहाँबाट चाहिँ भाउजू हुनुहुन्न, यहाँ भाउजूसँग जाँदैछु त्यहाँ। यो चाहिँ दाइको घर। यहाँबाट चाहिँ भित्र घुस्दैछु, भाउजू त खै हुनुहुन्न क्या हो। गेट हो, पहिला चाहिँ अर्कै गराउनु भएको थियो, अहिले चाहिँ फेरेर अरू अर्कै गराउनु भएको रहेछ। अहिले सानभित्र जुत्ता सब बाहिर काट्ने हो कि भित्र थाहा छैन, के गरौँ, खोक्रा खाने सफा छ, सफा छ। अब हेरौँ, यहाँ चाहिँ साग खतरा लाउन हो, कता हुनुहुन्छ हेरौँ। जुत्ता यहीँ काटेर जानु पऱ्यो, जे होला होला है। जुत्ताहरू यहीँ छन् के अरे, मैले जुत्ता काटेँ, मुनाजीले जुत्ता काट्न। अब हेरौँ, यहाँबाट जाँदैछु। यो चाहिँ भित्री भाग, यहाँबाट गेट हालेपछि। नमस्ते भाउजू। अब यहाँ प्रस्थान भयो यहाँबाट सर्लक्क शैली तरिकाले। यहाँबाट अब टक्रक्क यो चाहिँ बाथरुम, यो चाहिँ रुम, यो चाहिँ हल, यो चाहिँ किचन। यहाँ यो चाहिँ हाम्रो फर्स्ट फ्लोर हो।
नास्ता सुरु भयो है हाम्रो। टक्क लाएर
कति लाएर सुन देखेको छु।
टक्क अब हामी चाहिँ नास्ता भाउजूले आएर नास्ता बनाएर टक्क म बनाउँछु। टक्क अब एक प्याकसित खानु पऱ्यो। पुरा पलाएर है यो खाइन्छ। अब यो यता आएर कुरा गर्न अन्त मोबाइल हेरेर बस्न खाएको टिकटक हेर्न। ए मैले पिठे खाएँ गाई चाहिँ देखाउँदा होइन, यो के हो के हो पारा, अब यो भन्न मिलेन। कुरो बुझ्न गला साउजीहरू होइन, अब त्यस्तै हो। यो पेट भयो टक्क। अब यो नास्ता खानलाई यहाँ यस्तो एउटा मोमो यसरी घोच्ने, यहाँ राख्ने, टक्क यसरी खाने। साह्रै मिठो। ल गाइज, अब हामी चाहिँ सुटिङको क्रममै छौँ, टिकटक बनाउने सुटिङमा हामी चाहिँ माथि जाँदैछौँ। सो अब यहाँबाट दुई तला माथि चाहिँ आइयो है, तलबाट दुई तला माथि आइयो। सो अब यहाँभन्दा नि अझै माथि जाने प्लानिङ छ, हेरौँ अब के हुन्छ है। यहाँबाट हामी चाहिँ माथि जाँदैछौँ, आउनुहुन्छ माथि माथि जाँदैछौँ है। हाम्रो मुनाजी माथि चढ्नु भयो अनि म वसुन्धरा केसी आउँदै हुनुहुन्छ माथि जानको लागि। हाम्रो सुटिङ आज माथि 4 तला माथिबाट हुँदैछ है, 4 तला माथिबाट हुँदैछ है। सुटिङको क्रममा हामी चाहिँ माथि जाँदैछौँ। झर्न त झर्दिनँ यो। यहाँ खेती छ है गाइस, यो छत हो, यहाँ खेती छ। कसैलाई लसुन चाहिए, गाभा चाहिए, ड्रागन फ्रुट चाहिए चाहिँ सम्पर्क गर्नु होला। हामी चाहिँ अहिले छतमा छौँ है। यहाँको भ्युजहरू त्यही हो, छतमा आएपछि लगभग जताकतै देखिँदो रहेछ है मुर्गियाको भ्युज। ल गाइस, ल फाइनली गाइस है हाम्रो चाहिँ सुटिङ भइयो है टिकटकको। अब यहाँबाट अब अपलोड दरै हुन्छ। यहाँबाट भाउजू तल झरिसक्नु भने अब म चाहिँ झर्दैछु यहाँबाट। त्यो सुटिङ चाहिँ खतम भयो, म चाहिँ बिस्तारै झर्दैछु, डर लाग्यो सुटिङ हेर्दै आफै हाँस्दै है। यहाँ नेट टिपेन, खास नेट नटिपेर गीत नआएर चाहिँ हामी झरेको है।
ज्याकेट लिउ न।
ल फाइनली अब चाहिँ लगभग 4:30 भयो है, हामी चाहिँ फर्किन थालेको। अब 4:30 भयो, अब हामी चाहिँ ल यो दाइको घरबाट जाँदैछौँ। भाउजू पनि अब त्यति आज भाउजूको अब के के प्लान थियो होला, अब मैले पनि खबर नगरिकन आएँ। अब त्यत्तिकै आइयो, एक्कासी आउने भनेर चाहिँ आइयो। ल हाम्रो मुनाजी चाहिँ निस्किनु भयो। अनि अब म चाहिँ अब लगभग 4:30 भयो, अब आधी घन्टा चाहिँ, आधी घन्टा पनि लाग्दैन, 15-20 मिनट लाग्छ होला म चाहिँ फर्किन। अब यहाँबाट लाग्छौँ। भाउजू पनि अब खै अब कतातिर दिउँसभरिको भाउजूको प्लान के थियो थाहा भएन। अब हामीले चाहिँ एक्कासी आएर अब भाउजूलाई कोही जान पनि दिइएन, डिस्टर्ब गरियो, त्यही हो, अरू कारण चाहिँ केही छैन, त्यही हो, अब खासै केही छैन के अरे, त्यही हो, भाउजूलाई खासै धेरै डिस्टर्ब भएन केही हुन्न, अब आफ्नै घर हो, आफ्नो भाउजूले जति डिस्टर्ब गरे पनि केही भएन। हामी चाहिँ यहाँ जेठा दिउरानी चाहिँ यहाँ हुनुहुन्छ सर्लक्क साइली तरिकाले। भाउजूले मोबाइल चलाउनु भएको भने अब यहाँबाट ठ्याक्क अब आइयो है। अब त्यस्तै हो, अब भाउजू चाहिँ चाबी ढाएर आउँदै हुनुहुन्छ यहाँबाट। अब हामी चाहिँ लाग्छौँ, अब जस खाना खाइयो, नास्ता सास्ता खाइयो, भुँडी डम्म भयो, अब खाना चाहिँ भरेला भयो के अरे। अब भाउजूले अब ठ्याक्क अब गेट लाएर कतातिर जानु हुने हो थाहा भएन, कता जानु हो भाउजू थाहा भएन, कता जानु छ त भाउजू, कता भाउजू अब कता जानु छ थाहा भएन। म चाहिँ हामी चाहिँ लाग्छौँ, हामीलाई लगभग 20-25 मिनट लाग्छ है। कहाँ जाने हो र?
यत्र हेर्नु न, सानो म्याहा कति फल्यो।
अँ
म्याहाकै।
ल भाउजू ल जान्छ मम्मी, कता जानु तपाईँ? ल ल हामी चाहिँ जान थालेको। ल भाउजू चाहिँ शर्माउनु भयो, अन्त पारिवारिक भेट हो, खास अब खास प्लानिङ चाहिँ केही होइन। ल जान्छ भाउजू, कता तपाईँ यता जानु हो? ल हामी चाहिँ यता जान्छौँ। ल आउनुहोस् मुनाजी, जाउँ मुनाजी, ल आउनुहोस्।
ल हामी चाहिँ लाग्न थालेको है गाइस। ल आजको भिडियो यहीँबाट अन्त्य गर्दै अब फेरि अर्को भ्लग लिएर फेरि पनि आगामी दिनहरूमा आउँदैछौँ भन्दै आजको लागि चाहिँ यहाँबाट बिदा हुन्छ है। मुर्गियाबाट अब बेलबासबाट हेलो गरेको लास्टमा मुर्गियाको बुद्धनगरबाट बाई भन्न चाहिँ पुग्यो। सो यस्तो भन्दै अब फेरि भेट हुने बाचा गर्दै आजको लागि चाहिँ हामी बिदा हुन्छौँ है भाउजू। ल बाई बाई, आउँदै गर्नु होला, बस्नु होला, हाम्रो घरतिर नि आउँदै गर्नु होला। ल मुनाजी के भन्न चाहनुहुन्छ?
अब हामी घर जाँदैछौँ, फेरि भेट हुन्छ।
ल ल ल भाउजू गइ है,